नमस्ते सबै साथीहरूलाई, स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी चट्ट लगाएर नुहाइधुवाइ गरेर जाँदैछौँ हाम्रो देवर बाबुको बिहामा। हाम्रो बिहा चाहिँ देवर बाबुको घर चाहिँ पाल्पा भए पनि होइन, तानसेन भए पनि हामी चाहिँ जाने चाहिँ गाउँ हो। गाउँमै गएर दाजुभाइको सामु सबैसँग भेट भएर भेटघाट भएर रमाइलो गरेर भित्र आउने भन्नुभएको छ छेमी सान बाबाले। अनि त्यही भएर हामी चाहिँ रेडी हुँदैछौँ। अनि हाम्रो आजको बिहाको कपडाहरू चाहिँ सबैले मगर ड्रेस लगाउने हो। म पनि अलिकति मात्रै यति रेडी भएको छु कि यति रेडी, किनकि हामी चाहिँ जानुपर्ने हुन्छ बाइकमा। अनि त्यसपछि फेरि गएर बिच बाटोमा गएर मगर ड्रेस लगाएर बल्ल बिहे गर्न झर्ने हो। त्यसैले यति मात्रै रेडी हो दुलादुलै। अनि म मेरो बुढा चाहिँ हामी बाइकमा जाँदैछौँ। अरू हाम्रो बाबा आमा चाहिँ गाडीमा आउनुहुन्छ। अरू चाहिँ बाँकी हेर्दै गर्नु है त। हामी चाहिँ यति धेरै कपडा चाहिँ टन्न ब्यागमा प्याक गरेर जानुपर्ने हुन्छ। अनि बिच बाटोमा गएर फेर्नुपर्ने हुन्छ यिनी कपडाहरूलाई। हाम्रो दुला अब हामी चाहिँ जान रेडी भयौँ। हामी चाहिँ रेडी भयौँ, रेडी। हाम्रो दुलै बिहा जाने हो।
म यहाँ गुन्डा भएर।
बाटो त यस्तो रहेछ कि म त फर्स्ट टाइम आउँदैछु। मलाई त 10 मिनटमै म त रुइसक्यो। यस्तै बाटो जानु अरे हामी अझै 1 घन्टा जान्छौँ ल। यस्तै बाटो भए पनि बाटो फेरि हो साथीहरू, जन्ती जाने जस्तै बाटो छ। यहाँ चाहिँ बाइक थाक्यो अरे, तात्यो अरे, ब्रेक लाग्दैन भनेर ओह्रालोमा।
11 बज्नु लागेको छ, घर पुग्दा 12 बज्छ।
नास्ता पानी।
अब आधी घन्टा हो।
हेर्नु साथी, यो बाई बाई सिजीको हो नि, त्यहीँ सिजी कम्पनीमा जानलाई अरे यो टिप्परहरूले धुलो उडाउँदै जाने। यहाँबाट चाहिँ सिजी देखिँदैन, अहिले देख्यो भने म देखाइदिन्छु। यहाँ मौसम राम्रो छैन कि यो पुरा प्रदूषणले गर्दाखेरि, नत्र भने त यहाँबाट देखिन्थ्यो। अब यो सबै यस्तै यस्तै यस्तैबाट जानुपर्छ हामी। यहाँबाट यस्तै छ। टिप्परहरू त ढोका खोलेर चलाउने रहेछ, प्याक भयो भने फँगाल्नु भनेर होला।
पछि पछि फिट गरेको।
बाटो चाहिँ सबै यस्तै हो कि हामी यत्रको बेरसम्म गाउँ चाहिँ एउटा पनि देखेको थिएन, बल्ल चाहिँ यसो गाउँ देख्न पाइयो। बाटो चाहिँ सबै यस्तै बाटो हुँदै हामी पुग्नुपर्ने हुन्छ हाम्रो दुलादुलैको घर, हाम्रो छेमी सानोको घर। यस्तै हो बाटो, यस्तै टिप्पर धेरै हिँड्ने भएको भएर बाटो चाहिँ यो यस्तै यस्तै छ कि हामी चाहिँ अहिलेसम्म राम्रै आइरहेको छौँ। बाटोमा त्यस्तो गाह्रो पिरो त भएको छैन, देख्दा चाहिँ खत्रै लाग्छ चलाउनेको हातको सिप भएपछि फेरि अलि ढुक्क ढुक्कले ड्राइभरहरू चाहिँ प्यासेन्जरहरू चाहिँ। अब चाहिँ हामी आइपुग्यौँ कहाँ त भन्दा सिजी कम्पनी। पनि बाटोमा हिँड्दा हामीले टिप्पर भेटाउँछौँ नि। टिप्पर स्टेसन चाहिँ यही हो, किनकि यहाँ छ सिजीको चुनढुङ्गा उत्पादन गर्ने ठाउँ। यहाँ मेरो बोली नआउन सक्छ किनकि टिप्परहरू चाहिँ गड्याङ गुडुङ गड्याङ गुडुङ गर्दै हिँडिरहेको छन्। CG cement industries Palpa private limited यही रहेछ, हेर्नुहोस्। किन कि यो पुरा एरियाहरूमा चाहिँ चुनढुङ्गाको खानी छ अरे। अन्त यहाँ चाहिँ चुनढुङ्गा निकाल्छ सिजीले, त्यहीबाट चुनढुङ्गा निकालेर के के गरेर के के गरेर थाहा भएन। तर यही सिजी सिमेन्ट इन्डस्ट्रिज चाहिँ मेरो भिडियो हल्का हल्लिएको हुनसक्छ, किन हल्लेको भन्नुहुन्छ, बाटो हल्लेको हो। बाटो हल्लेपछि मोबाइल हल्लिन्छ, हिँड्नु त पचक्कै पातो भयो। यस्तो यस्तो।
जैठुम अरे, जैठुम गाउँ अरे। अनि यो पारी देखिने कता हो देखिने थोर्गा? ऊ यति थोर्गा हो गरे, खै कौन हो थोर्गा थाहा छैन कि यो बादल उस लाएर केही देखेको छैन बाफ्रे। ऊ टुप्पामा डोजर छ, अब त्यो पनि त्यो देखिन्छ कि देखिँदैन।
जमुना मान्छेको माइत हुन्थ्यो त्यो घर त के घर
तर यस्तै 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 छन्। छेमै यहाँ चाहिँ छेमैको घरमाथि चाहिँ थान को मन्दिर के होइन, थानको मन्दिर होइन, थान नै रहेछ कि। अनि त्यहाँ चाहिँ दुलाहा दुलहीले चाहिँ ध्वजाहरू बाँधेर आउनुहुन्छ। हामी चाहिँ यहाँ घरमा आइसक्यौँ।
पखै पख यता भित्र।
आइयो आइयो, हामी चाहिँ यहाँ आएर बसेरै नास्ता खान सुरु गऱ्यौँ। त्यसपछि यहाँ तयार पर्नुपर्ने हुन्छ।
भाउजूको भ्लगमा फेरि
दुलाको मेकअप भइसक्यो, हाम्रो बाँकी
यहाँ दुलाहा चाहिँ मेकअपको भइसक्यो, हामीलाई चाहिँ भोक लागेर गम कि गम। दुलाहा चाहिँ राम्री हुने अरे आज।
राम्रै राम्रो भन्नु न,
राम्री।
ऐना पनि छैन कि म त।
तिमीले खान्नौ? कहाँ आएको अरे?
गाउँ।
गाउँ। कसको गाउँ?
आशिष।
के गर्न आएको त? के गर्न आएको त?
बिहा।
बिहा। कसको बिहा?
आशिषको।
अङ्कल आन्टीको भन न।
अङ्कलको।
दुईटा पिस
कतिवटा पिस आउँछ
भयो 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 भयो। आफूलाई राख।
भन्नु नि अघि जुठो चम्ची हाल्नु।
मेरो नाम भाग्य नेपाली। आजको न्युजमा
नमस्कार भन्नु।
हालिदिनु है मलाई दिदी।
यहाँ रेडी हुँदै हुनुहुन्छ को उहाँ म चिन्दैन, उहाँ चाहिँ मेरो भाउजू।
भाग्य नेपाली तयार पर्दै हुनुहुन्छ
को भाग्य
आशिष।
अझै एक भाउजू अझै हुन्छ म।
हामी चाहिँ तयार पर्दै अब फाइनल हुँदैछ।
यतिको हेर्नु त लेन।
हुँदैन कि जस्तो भयो नि।
Give me QR please.
रोक एकछिन।
ठिक छ।
बिहेमा नि उहाँ फुटबल हेरेर बसेर बिहे गरिदिनु पर्ने हेर्न उहाँ।
खुब रुट अफ नेपाल बन्दले राख्छ भनेर होला नि।
भ्लग गरिदिइहाल्नु न। दिदी भ्लगमा हालिदिइहाल्नु न
खुब रुट अफ नेपाल बन्दले राख्छ भनेर होला नि।
अन्त यहाँ त सोर्स छैन त।
आया
बिहाको दिन पनि के हेर्दै बसेको अरे?
फुटबल
त्यसै हुन्छ अहिले। मासतिर अब मासतिर मलाई नदेखाउने भाउजू।
ट्रेनमा तानसेनबाट आएर एकदम थकित अवस्थामा भोक लाग्यो भनेर चौचो चौचो
दुईवटा चाउचाउ हेमा दिदीको फेभरेट स्पोर्ट दुईतिर आँडा खान मिल्यो।
हेमा आएदेखि यहीँ बसेको बसेको हुनुहुन्छ, कता जानु भएन। यो तिन कुनेमा आँट लाउनु चाहिँ मजा आइरहेको अरे हेमालाई। यहाँ हाम्रो दुला राजा हुनुहुन्छ, एकदम छिटो छिटो तयार भएर बुढीलाई एउटा चुरा सिन्दुर पनि नलाइदिएर फुटबल हेरेर बस्ने।
कम्प्लेन मात्र हान्नुहुन्छ त के हो?
त्यो पनि लाइभ म्याच पनि होइन हजुर, लाइभ म्याच पनि होइन हजुर, बासी।
आफू मात्र रेडी भएर बस्ने। त्यो अगाडि मिलाउ न,
यहाँ चाहिँ हाम्रो ठुली नन्दले चाहिँ बुहारीलाई चुरा लगाइदिँदै हुनुहुन्छ।
उठ्दाखेरि ख्याल गर्नुपर्छ।
हाम्रो कोठा चाहिँ यस्तो के भन्छ यो राम्रो चट्ट सफालाई के भन्छ, यस्तो फोहोरलाई के भन्छ?
Messi
Message bride room
Messi Ronaldo
Mbappe.
यता फर्काउ। म थाकेँ। मेरो
किन गएन उतातिर त गएको थियो सर्ल सर्ल
मलाई त्यो यसले यति तानेको नि अगाडि।
लु ल गराउँथेँ मैले हात। हाम्रो नन्दले चाहिँ यति ताली बजाउँदै आउनुभयो, यति ताली बजाउँदै आउनुभयो कि यो छेउमा लगाएको चुरा उफ्रेर उता गयो अरे, उताको चुरा यता आइछिन्। अब फाइनल लास्टमा दुलैलाई घुम्टो ओढाएर
सरिस्माको बाबा खै भनेर सोधेर आउँछु जाउँ।
उठे हुनुहुन्छ।
सरिस्माको झोला दिनु अरे।
अब रेडी रेडी हुन लाग्यो। आशिष, अस्तिको दुलै राम्रो कि आजको?
दुइटै दुइटै।
दुइटै।
दुइटै मेरो बुढी हुन् भन न। कहाँ बस्नुपर्ने?
ओ यता फेरि हाम्रो पाल्पाली गाइजहरू।
दुईजनाको नि खिच्नु पर्यो।
यहाँ चाहिँ पाल्पाबाट आउँदाखेरि सबै मालाहरू मेसी
भएको छ।
त्यही भएर एकचोटि रिटच के भन्छ, टचअप भयो, रिटच अरे टचअप अरे।
टचअप गरेको खै त्यो
टचअप रिटच टचअप हेर्नु त पसिनाले के उ भयो मेरो त कस्तो
अब फेरि यता सरिस्माको पालो। याहु राजु सम्माल याहु गर्दै
माथि गर्नु यो याहु भनेर।
अब हामी चाहिँ रेडी भयौँ, अब हामी बाहिर निस्किनु पर्ने हुन्छ।
ए त्यसो नगर्नु।
फुपू त यहाँ आउनु रहेछ, रितामा चाहिँ यहाँ आउनु रहेछ। अह नदेखेको। अब चाहिँ यहाँ सबै पाहुनाहरू आइसकेपछि अब चाहिँ दुलहा दुलहीको वरमाला एक्सचेन्ज गर्ने बेला भइसक्यो। यहाँ चाहिँ रमाइलो त साह्रै भएको थियो कि, तर चाहिँ हल्का कपिराइट लाग्छ भनेर चाहिँ पछाडि ब्याकग्राउन्डमा म्युजिक बजेको भएर म आफै भोइस ओभर गर्दैछु। रमाइलो चाहिँ अति नै भएको थियो। यहाँ चाहिँ दुलहा दुलहीले मालाहरू एक्सचेन्ज गर्नुभयो मजाले। हाम्रो गाउँमा गएर बिहे गर्नु, दाजुभाइहरूसँग सबैसँग भेला भएर बिहे गर्नुको रमाइलो नै छुट्टै बेग्लै खालको हुने। हुन त अब हाम्रो लागि त त्यहाँ ठाउँ अन्जान नै थियो, सबैजना अन्जान हुनुहुन्थ्यो, तर पनि सबैसँग भाइब्स चाहिँ मिल्ने, सबैजना हँसिलो रसिलो हुनुहुन्थ्यो, रमाइलो थियो। पराई ठाउँमा गए जस्तै महसुस नै नहुने रमाइलो भयो। जे होस् यहाँ चाहिँ दुलहा दुलहीले वरमाला साटिसकेपछि अब चाहिँ फुलको माला साट्दै हुनुहुन्छ। यति गरिसकेपछि पनि पछि चाहिँ हामी चाहिँ टिकाहरू लगाउने पालिसँग पालो आउँछ। अनि हामी चाहिँ यहाँ अब मैले त सबै आफन्तजनहरू त मैले नचिन्ने, त्यही पनि यहाँ मैले चिनेको जतिहरूलाई चाहिँ मैले हल्का डिस्क्राइब चाहिँ गर्छु, तर म सबैलाई चाहिँ चिन्दैन। यसरी चाहिँ वरमाला अनि माला फुलको मालाहरू एकअर्कालाई साटासाट भइसकेपछि चाहिँ हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम सुरु भयो। यहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ आशिष झाँक्री अनि हाम्रो दुलही हुनुहुन्छ सिधै पाँचथरबाट प्रिया लिम्बू झाँक्री। अनि हाम्रो चाहिँ आज हुन त सिन्दुर पोते चाहिँ हाम्रो यहाँ पहिले 2 दिन पहिला यहाँ मन्दिरमा गरिसक्नु भएको हो। अनि दाजुभाइसँग चाहिँ छुट्टै खालको रमाइलो हुन्छ, छुट्टै रौनक हुन्छ, सबैको आशीर्वाद पाइन्छ भनेर चाहिँ छेमे सानबाले गाउँमा गएर भोज कार्यक्रमहरू अनि ढोकभेट भन्नाले टिका लगाउने, बाटो फुकाउने कार्यक्रमहरू गर्नुभएको हो। सबभन्दा सुरुमा यहाँ मम्मी बाबाले नै लगाउनु पर्ने भएर अनि छेमे सानबाबाट चाहिँ टिका लगाउन सुरु गर्दैछौँ हामीले चाहिँ। यहाँ छेमे सानबाले टिका लगाउँदै हुनुहुन्छ। यति बेला चाहिँ गफगाफ कुराकानी यति रमाइलो थियो माहौल, तर पनि के गर्ने ब्याकग्राउन्डमा म्युजिक बज्नाले चाहिँ मैले सबै आफ्नो उहाँ भएको मैले प्रत्येक शब्दहरू म यहाँ बयान गर्नै सक्दैन, त्यो रमाइलो, त्यो हाँसो। तर मैले जति चाहिँ भोइस ओभर गर्न सक्छु म गर्छु भनेर चाहिँ ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ हटाएर अनि मैले गर्दैछु। यहाँ चाहिँ सबैभन्दा पहिला दुलहाको बाबा आमाले टिका लगाएर पालो सुरु गर्नुभएको छ। अब चाहिँ फेरि अब छेमे सानबाको पालो सकिसकेपछि अब यहाँ चाहिँ हामी खासमा अब छेमे सानबाबाको हजुरबा चाहिँ गाउँमै बस्ने भएर हजुरबा जसलाई पनि साउको भन्दा ब्याजको माया बढी हुने नि त, अनि त्यही भएर नातिको बिहे चाहिँ नि गाउँमै गर्नुपर्छ भनेर यहाँ हजुरबा हुनुहुन्छ हाम्रो आशिषको। अनि हजुरबुवाकै लागि भए पनि जानुपर्छ है गाउँ भन्ने हिसाबले चाहिँ सानबा छेमेले चाहिँ गाउँमै यस्तो रमाइलो बिहे चाहिँ भव्य तरिकाले नै भयो। आफन्तहरू सबै हुनुहुन्थ्यो। यहाँ हजुरबाको चाहिँ यति खुसी हुनुहुन्थ्यो, हजुरबा यति सुरुदेखि यति नाच्नुभयो अरे हजुरबा, हामी जाँदा पनि नाचिराख्नु भएको थियो। हजुरबाको चाहिँ मुहारमै त्यो खुसी चाहिँ छुट्टै थियो। बुवालाई बिचरा आफ्नो नाति नतिना भनेपछि छुट्टै माया हुन्छ जसलाई पनि। अनि हजुरबाले चाहिँ टिकाहरू लगाइदिइसक्नुभयो। अनि पालैसँग आशिषको ठुलमम्मी, ठुलबाबा, माइलो बाबा, माइलो मम्मी, मैले त खै चिन्दैन है सबैजनालाई, तर पनि सबैजना रमाइलो खालको हुनुहुन्थ्यो, सबैजना हाँसी मजाक गर्ने खालको हुनुहुन्थ्यो। सबैजनाले पालैसँग टिका लगाइदिँदै हुनुहुन्छ। मैले चाहिँ सबैलाई पर्सनली मैले नचिन्ने भएर पनि मैले हल्का आशिषहरूको सम्बन्ध कस्तो हो भनेर मैले यहाँ पुरै बयान गर्न चाहिँ सक्दिनँ, हजुरहरूले मिलाएर हेरिदिनु। यहाँ चाहिँ हाम्रो पाल्पाबाट जानुभएको त अब मैले यहाँ पाल्पा यता तानसेनतिरको त म सब चिन्छु, तानसेनतिरकोलाई चाहिँ म सजिलो डिस्क्राइब गर्न सक्छु कि म। तर अब गाउँ त म त्यो बाटो नै म फर्स्ट टाइम गएको हो, त्यो गाउँ नै म फर्स्ट टाइम गएको हो। तर पनि अलिअलि छेमेहरूले फल्ना फल्ना भनेर मेरो जेठानी देउरानी, मेरो बुहारी भनेर यसरी चिनाइसकेपछि पनि चाहिँ मैले अलिअलि एक दुईजनालाई चाहिँ चिन्छु कि, तर सबैलाई चाहिँ नचिने पनि सबैजना रमाइलो खालको हुनुहुन्थ्यो। सबैजना मिलिजुली काम गर्नुहुने सबैजना है। गाउँमा भएपछि त बजारमा त्यस्तो हुँदैन, बरु गाउँमा चाहिँ छुट्टै खालको रमाइलो हुन्छ। छरछिमेक, आफन्त, अझै दाजुभाइहरू सबैजना भेला हुँदाखेरि यस्तो रमाइलो मौका फेरि फेरि फर्केर नआउने, त्यही भएर पनि होला झन् अब सबै चेलीबेटीहरू भेटघाट हुने, रमाइलो हुने, नाचगान त्यही नै हो आखिर। अन्त सबैजना रमाइलो गरी यहाँ चाहिँ टिकाटालो गर्दै हुनुहुन्छ दुलैलाई पालैसँग। मैले चाहिँ सबैजनालाई अलि ख्याल हुँदैन। अनि चाहिँ यहाँ चाहिँ आशिषको बहिनी विपसा, उनलाई चाहिँ म चिन्छु, उनले चाहिँ टिका लगाइदिँदैछन्। अनि छेमी सान बाबाको रहर चाहिँ सबैजनाले मगर ड्रेसहरू नै लगाएर एटेन्ड हुने सबै भन्ने थियो। अनि सबैजनाले मगर ड्रेस लगाउनु भएको थियो। सबैजना मगर पोसाकमा देख्दा पनि रमाइलो पनि लाग्ने। मगर पोसाक भनेको मगर पोसाक हुन्छ नि त। हुन त आफ्नो आफ्नो पोसाक सबैलाई आफूलाई प्यारो नै लाग्छ, त्यही पनि आफू मगर भएर होला मगर पोसाकलाई अझै धेरै माया लाग्ने। अनि हामी सबैजना चाहिँ मगर पोसाकमा हुँदाखेरि कति छुट्टै रमाइलो पनि हुन्छ क्या त। त्यो मगर साडीहरूसँग गहना भयो, साडीहरू फल्नाले सस्तो महँगो, उति गहना यति गहना भन्नु चाहिँ पर्दैन मलाई। त्यही भएर मगर ड्रेस चाहिँ विशेषता चाहिँ त्यही लाग्छ। सिम्पल चोली अनि घलेक लुङ्गी मात्रै लगाए पनि इनफ हुन्छ मगर ड्रेसमा, त्योभन्दा बढी केही लाउनु पर्दैन। एउटा सिम्पल पहेँलो पोतीले पनि कति राम्रो देखाउँछ हामी मगरहरूलाई। अनि अब चाहिँ हाम्रो आशिषको मामा माइजू, हाम्रो आशिषको मात्र होइन हामी सबैको ठुलो मामा ठुलो माइजूको पालो आइसक्यो। अब यस्तै गरेर हामी अब चाहिँ अब गाउँमा दाजुभाइहरूको चाहिँ पालो सकेपछि हामी तानसेनवासीको सुरु भएको छ। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ माइलो मामा माइलो माइजू। अब चाहिँ आशिषको माउलीहरूको पालो आइसक्यो। ठुलो मामा ठुलो माइजू, माइलो मामा माइलो माइजू चाहिँ हुनुहुन्छ। कान्छो मामा चाहिँ यहाँ हुँदैन, विदेशमा भएको भएर कान्छी माइजू मात्रै हुनुहुन्थ्यो, कान्छी माइजूले मात्रै एटेन्ड गर्नुभयो। अनि यहाँ माउला हजुरबालाई पनि हेर्नुपर्ने भएर भाइ चाहिँ जान पाएनन्। अब चाहिँ पालो आइसक्यो मेरो सासू ससुराको। मेरो सासू ससुरा फेरि आशिषको ठ्याक्कै चाखै ठुलो मम्मी अनि ठुलो बाबा। हामी चाहिँ बहिनी बहिनीको छोराहरू हो, छोरा बुहारी। अनि अहिले चाहिँ ढोगभेट हुँदै गर्नुभएको चाहिँ मेरो काइली छेमेको छोरा बुहारी हो। हामी चाहिँ यसरी साइनो पर्छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ अङ्कल आन्टी, मेरो त मैले गाउँको पहिल्यैदेखि चिनेर अङ्कल आन्टी भनेको बानी भएर मैले चाहिँ अङ्कल आन्टी नै भन्छु। तर चाहिँ मेरो बुढाको माइली छेमै अनि माइलो सानो बाबा, अनि आशिषको पनि माइलो मम्मी अनि ठुलोबाबा भन्नुहुन्छ आशिषले चाहिँ। अनि यहाँ फेरि पालो आयो साइली छेमैको। हाम्रो आमाहरूको चाहिँ पाँच बहिनी हुनुहुन्छ। अहिले जेठी माइली साइली काइली चाहिँ सँगै हुनुहुन्छ, कान्छी चाहिँ बाहिर हुनुहुन्छ। अनि यहाँ चाहिँ साइली छेमैले सानैदेखि आशिषलाई हुर्काएको भएर छुट्टै मजाको हाँसी गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब यहाँ तानसेनबाट आउनुभएकोले अहिले टिका लगाउँदै गर्दै हुनुहुन्छ। यहाँ चाहिँ बेहुला बेहुलीको छुट्टै माया पनि चलिरहेको छ भन्नु भएन कि टिकाहरू चाहिँ टन्नै लगाउँदा लगाउँदै अब यस्तै। यहाँ चाहिँ मैले हल्का बुढाबुढीको चाहिँ मायाको मोमेन्टहरू मात्र क्याप्चर गरेको। अब त्यसपछि पालो आयो म मेरो आमाको होइन, आशिषको ठुलो मम्मीको बुहारी, छोरा बुहारीको पालो आइसक्यो। छोरा बुहारी भनेको चाहिँ म अनि मेरो बुढा।
अनि हामीले चाहिँ यहाँ टिकाटालो लगाउँदैछौँ। यहाँ चाहिँ देवर बाबु अनि देउरानीलाई हामीले चाहिँ यसरी आशीर्वाद चाहिँ मनभरि मनैबाट दिने हो। त्यही भएर म मुखले चाहिँ बोलेन। अनि माया त आफ्नो ठाउँमा छँदैछ। अनि चाहिँ हामीले चाहिँ यसरी सबैले पालैसँग टिका माला, सबैभन्दा ठुलो कुरा त आशीर्वाद नै हो टिका माला भन्दा पनि। त्यही पनि सबैले जम्मा भएर भेटघाट भएर यसरी दिन पाउँदाको खुसी अनि नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ परिवेशमा जान पाउँदाको खुसी चाहिँ बेग्लै खालको थियो। अनि चाहिँ यहाँ चाहिँ टन्नै खत्रै रमाइलो चाहिँ भएको थियो कि, तर सबै चाहिँ म यहाँ डिस्क्राइब चाहिँ गर्न सक्दैन। यहाँ चाहिँ मेरो नन्दले टिका लगाइदिँदै हुनुहुन्छ भाइ बुहारीलाई। त्यसपछि पालो आयो मेरो कान्छी नन्दको। अब हामी चाहिँ यसरी पालै पालै साथी साथी यहाँ चाहिँ मेरो ठुलो नन्द हुनुहुन्छ। हामी चाहिँ सबै मिलेर एउटा फोटो फ्रेम पनि गिफ्ट हालेको थियौँ, जो चाहिँ दुलाहा दुलहीलाई एकदम मन पनि पऱ्यो अरे। अनि यहाँ चाहिँ आशिषको माइली मम्मीको बुहारीको पालो आयो टिका लगाइदिने चाहिँ। अहिले बाबु त यहाँ हुनुहुन्न, त्यही भएर बहिनी मात्रै छन्, उनले टिका लगाइदिँदैछन् देवर देउरानीलाई। ए, हाम्रो देउरानी फेरि यति लजा छन् कि, यति लजा छन् कि दुलाहा दुलहीभन्दा बेसी लजा छन् बिचरा। फर्स्ट टाइम अरे उनले यसरी कसैलाई टिका लगाइदिएको दुलाहा दुलहीलाई, त्यही भएर पनि होला उनी चाहिँ अलिकति लजाइन्। यहाँ चाहिँ आशिषकै आफन्त हुनुहुन्छ, मैले चाहिँ उहाँलाई चिन्दैन, तर पनि हुनुहुन्छ, आशिषले चिन्नु भएको होला आशिषको फ्यामिली सर्कलभित्र। अनि अब पालो आयो मेरो कान्छी नन्दको। कान्छी नन्दले पनि भाइ बुहारीलाई टिका लगाइदिँदै हुनुहुन्छ। अनि पालो आयो हाम्रो जेनिसा थापाको, आशिषको मामाको छोरी। अनि मगरहरू चाहिने त मिक्स मिक्स पनि हुन्छ। अनि हाम्रो पालो आयो फुपू र पुसैको। यहाँ हामी चाहिँ सबै तानसेनदेखि गएकोहरूको पालो चाहिँ आइरहेको छ। अहिले चाहिँ तानसेनबाट जानु हुनेले चाहिँ पालैसँग टिका लगाइदिँदै हुनुहुन्छ। फ्यामिली सर्कल भनेको जहाँ बस्यो त्यही नै हुने, साथीभाइ भनेको जता बस्यो उतै रमाइलो हो। त्यही भएर यता हामी तानसेनबाट चाहिँ पाँच छ घरहरू चाहिँ सबैजना फ्यामिली फ्यामिली नै थियो, लगभग सबैजना गएको थियौँ। यहाँ अङ्कल आन्टीले टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ पनि हामी तानसेनबाटै जानुभएको टिम, हामी सबै सँगै गएको परिवार हो। अनि यहाँ चाहिँ आशिषकै फ्यामिली सर्कलभित्रको हुनुहुन्छ, उहाँ चाहिँ मैले चिन्दैन, तर पनि अब त्यही पनि सबैको यति यति भए पनि मैले मोमेन्ट क्याप्चर गर्छु भनेर चाहिँ मैले सबैजनालाई भिडियोमा समावेश गरेको छु। अनि हाम्रो पाल्पादेखि जानुभएको, तानसेनदेखि जानुभएको फ्यामिली सर्कलले चाहिँ छुट्टै गिफ्ट पनि ल्याइदिनु भएको थियो, जहाँ यहाँ दुलाहा दुलहीलाई बिचमा राखेर फोटो सेसन पनि हुँदैछ। यहाँ चाहिँ हाम्रो सानो बाबा पनि यही सर्कलको भित्र, सानो बाबाले म पनि त हो भन्दै जाँदै हुनुहुन्छ। बुवा सानो बाबाहरू, हामी चाहिँ यति फ्यामिली सर्कलभित्र चाहिँ तानसेनबाट गएको हो हामी चाहिँ। अनि अब यहाँ चाहिँ पालैसँग अब दुलाहा दुलही भनेपछि त विशेष हो नि त, अनि दुलाहा दुलहीसँग चाहिँ सबैले पालैसँग फोटोहरू चाहिँ लिँदै हुनुहुन्छ। हामीले पनि लियौँ, रमाइलो भयो जे होस्। अनि यहाँ चाहिँ बुवा चाहिँ यति खुसी हुनुहुन्थ्यो, यति खुसी हुनुहुन्थ्यो बिचरा। अन्त यो फोटो खिच्दा त झन् बुवाले आँखाभरि आँसु लिनुभएको थियो। कतिले ख्याल गर्नुभयो होला, गर्नु भएन होला, मैले चाहिँ एकदम ख्याल गरेँ। हजुरबा हजुरआमाको लागि नाति नतिनाको महत्त्व नै छुट्टै, उहाँहरूको लागि माया नै छुट्टै हुन्छ कि हजुरबा हजुरआमाले आफ्नो नाति नतिनालाई गर्ने माया नै छुट्टै बेग्लै खालको हुन्छ। अब चाहिँ सबै टिकाहरू लगाउने अनि फोटोहरू खिच्ने, फोटोहरू लिइसकेपछि अब चाहिँ दुलाहा दुलहीलाई भित्र गृह प्रवेश गराउन लगिँदै हुनुहुन्छ, लैजाँदै हुनुहुन्छ छेमाइले। अनि सानो बहिनी थिइन्, कति माया लाग्दी बहिनी हो, कति माया लाग्दी बहिनी, आशिषको चाहिँ भान्जी पर्नुहुन्छ अरे। उनले चाहिँ मामा माइजूलाई कलश बोकेर भित्र गृह प्रवेश गर्नको लागि लैजाँदैछन्। छेमाइले चाहिँ बुहारीलाई हातमा छोपेर डोराउँदै हुनुहुन्छ, मक्कै पर्दै हुनुहुन्छ छेमाइ चाहिँ। आफ्नो त छोरी छैनन्, बुहारी नै छोरी हो। अब त गृह प्रवेश गराउँदै हुनुहुन्छ छेमाले चाहिँ। अब सुरु हुन्छ है त।
ढोका नखुल्ला।
ढोका छेक्न बस्नु भएको छ यहाँ चाहिँ।
किसका नोटा चाहिँ?
पनि जाने भित्र?
तिमी भित्र जाने हो।
खै खै यो मुख छेक्ने, यो दुला दुलैको ढोका छेक्नेको मुखहरू।
पैसा कता भयो?
ल ढोका के अरे
भित्रै लाने हो नि त।
पछाडि मुनि हालिदिनु त,
मान्दिन्न भन्नुपर्छ।
बाटो छोडिदिनुहोस् न भन्नु।
यता
हुन्छ कि हुँदैन? ल ल फेरि दाइको तर्फबाट आयो।
यता पनि
ल हुँदैन।
भयो क्या?
हुन्छ कि हुँदैन? हुन्छ कि हुन्न?
जोडिदियो।
ल ल खै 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 खै। ल ल ल ल ताली बजाइदिनु न। थोरैमा मान्नुभयो, थोरै थोरैमा मान्नुभयो।
कृष्ण।
मगनी हो हजुर। होइन भयो। तिन पानी होइन, यो तिन पानी त होला नि होइन? यो रक्सी खनाइरहनु भएको रौसी मगरको घरमा यत्तिको चाहिँ हुनु पर्यो। हामी चाहिँ यहाँ बसेर यस्तै खाइरहेको छौँ। यहाँले म बोलेको सुनेर कन्फ्युज हुनुहुन्छ। म यति
हामी चाहिँ स्टार्ट गरिसक्यौँ।
कम्फर्टेबल कसरी भयो भनेर हेमा चाहिँ कन्फ्युज हुनुहुन्छ। बोलेपछि कम्फर्टेबल हुनुपर्छ। माइल माइजू सानो आएनन् अहिले। युट्युबमा हेर्नु है मेरो। हामीले त अघि पनि खाएको हो के अरे, फेरि सुरु गऱ्यौँ है। खै त अमृताहरू जेन्ट्सहरू खाइसक्नु भयो अरे?
म रेडी भइसकेँ।
के रेडी भइसक्यो?
म रेडी भइसकेँ।
खानपिन भइसक्यो अरे। हामी नाच्न त 1-2 घन्टा त फुल्ली नाच्यो होला। त्यसपछि चाहिँ अब चाहिँ म बाइकमा जानुपर्ने, अलिक छिटो निस्किने भएर म चाहिँ सबैसँग बिदाबारी भएर निस्किन लागिसकेको छु। यहाँ चाहिँ बाबाहरूको चाहिँ अझै डान्स चल्दैछ। बाबाहरू त गाडीमा आउने पछि आइहाल्नुहुन्छ। हामी चाहिँ जाँदा 7जना भए पनि दुलादुलै चाहिँ आफ्नै घरमा बस्नुभयो। मेरो बाबु चाहिँ जिपमा आउने गरे, किनकि रात परिसक्यो, बाटो टाढो छ नि त, अनि त्यही भएर। अनि हामी चाहिँ 4जना मात्रै लाग्यौँ, किनकि जङ्गल जङ्गलको बाटो छ धेरै जसो, अनि त्यही भएर अब हामी चाहिँ दमकको उकालोहरूमा आउँदा नै एकदम रात परिसकेको थियो, झमक्कै भइसकेको थियो। यतातिर चाहिँ पुरा गहिरो हुँदै आउँदा त एकदम डर पनि लाग्यो। त्यही पनि हामी चाहिँ सकुशल नै राम्रोसँग घर आइपुग्यो। यात्रा रमाइलो भयो, बिहे रमाइलो भयो। अनि अहिलेसम्म मेरो भिडियो चाहिँ झन्झट नमानिकन, झ्याउ नमानिकन हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै ओकेजन हुँदाखेरि मेरो भिडियो पक्कै पनि आउनेछ। अहिलेलाई चाहिँ बाई बाई, नमस्ते।